लेप्की त नयाङ।
लेपको
ल ल।
ल है, हामी त मासु थाल्यौँ, बङ्गुर काट्यौँ, म मासु खान थाल्यौँ।
ल खै लु माचु आयो माचु। लु ठ्याक्कै 1.5 पाउ जोख्नु त मलाई।
ल
सो हाई एभ्रिवान, नमस्ते and welcome back to another vlog. BL भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु आजको मितिसम्म। र यस्तै छ गाउँघरको जिन्दगी, यसरी नै जीवनयापन भइराखेको छ अहिलेसम्म है। आज चाहिँ म गाउँमा बुङ्गुर काटेको छ अरे, त्यही भएर मासु लिनलाई हिँडेको।
3 दिन
त्यो चाहिँ मेन्दै बाटो हिँड हो, त्यो चाहिँ मेन्दै बाटो हिँड्थे।
3 दिनमा चाहिँ
थार्याङ मेताकलाङ मिगिसाकेर हो क्यालो जगो अर मेन्दै बाटिन्थेछ। त्यो
3 दिनमा चाहिँ मासु भेट्ने चाहिँ मासु चाहिँ कुकुरले भेट्दैन।
면 뒤에 내 깔아가 더 도가 야로 또 그랬으니까 배다 이런
नभएको कुरा
मासु पकाउनु लाएर छ यहाँ चाहिँ। अब आएपछि खाएरै जानु पर्ला कि के हो कि के हो।
के भन्ने
के भन्छ फेरि? ल
लु ठ्याक्कै 1.5 पाउ जोख्नु त मलाई।
ल
1.5 पाउ मासु लानु पर्यो।
काटेर दिन्छ नि।
1.5 पाउ, 1.5 पाउको रोस्ट गर्ने, सुकुटी बनाउने, रस हाल्ने।
अनि एक पाउको रोस्ट गर्ने, अनि अर्को एक पाउको झोल हाल्ने, अर्को एक पाउको गालेर खाने।
कहाँ आधी आधी पाउ, त्यो त 3 पाउ पो भयो त तिमीले भनेको त।
ए आधी
एक पाउ रोस्ट गर्ने, एक पाउ सुकुटी बनाउने, आधी पाउ झोल।
त्यो भिडियोमा भन्ने चाहिँ 1.5 पाउ अनि लाने चाहिँ अहिले 3 किलो।
हजुर को तपाईँ? चिया हो चिया। म त आधी पाउको रोस्ट गर्ने, आधी पाउमा रस हाल्ने, अनि आधी पाउ सुकुटी बनाउने।
मलाई चाहिँ मासु दिएन भने यही रोस्ट गरेर खान्छ।
आज टाउको उचाल्ने भए तिम्रो हो।
ओए उ त बिजीमा ल्याउँदैछ दाइले।
त्यो बुढाइ गराइने म यो
खोइ त नि त्यो पो उम्लेकै छैन। माचु आयो माचु।
काम गरेर अहिले काम गर्ने मान्छे आउँछ, मासु खटाइराख्नु कि पकाउनु अहिले
काम गर्ने आज हाम्रो उ त्यो होइन, अस्ति आज दिएको छ।
ए
घरिघरि के आयो भने पकाएर दिन्छु।
कसलाई दिन्छ अरे त कहाँ? ए अँ
गयो त्यो पकाउनु ल्याउनु पिरो ल्याउनु ल्याउँथ्यो।
आहा, स्याङ्जा खाँदैछ कोही। लुकेको रे, लुकेको रे यस्तो पनि। अरे
चाहिँ मारेको हो क्या
माक्यो
हिरा अङ्कल,
उसलाई चाहिँ दिनु पर्यो।
लु केशर अङ्कल, लु लु लु। काम दिन्थ्यो, अब आज त अलिक पछि पऱ्यो क्या हो।
सबै भ्याइसकेछ।
सिद्धायो,
खुट्टा त अघि भर्खरसम्म त थियो रहेछ,
सिद्ध सिद्ध।
पालो गर्नुपर्छ है दाइ।
अरूलाई नि खाओस् न कहिले पो।
ल को खाना लानु है मासु।
मिथुन
जान्दै मलाई त मासु त जान्दै नत्र के के हो।
अनि
भित्र राखेको
मलाई चाहिँ पो थाहा दाङ्गो।
भित्र छ काम त कहाँ हामीलाई अनि मैले राखेको छ।
कहाँ राख्यो त्यही
भित्र छ, भित्र।
मलाई काम लाने मान्छे आएर फेरि तर्सेको नि।
हो ल धन्यवाद।
अङ्कल मासु खानु ल।
मासु खान अलिकति।
ल स्या खानु त आज।
स्या खानु ल।
ल ल ल गच्चप
मासु खान लाग्यो, अब टोक्नु पर्यो है।
ल है तातो रहेछ।
मासु खान लाग्यो, अब टोक्नु पर्यो है।
ल है तातो रहेछ।
धेरै तातो रहेछ हौ मासु त।
ल ल ल हामीलाई पनि आयो त खाउनु त। अब के छ र जिङबा तानीमा होइन,
ल ल भाउजू यता बस्नु त।
जिङबा तानी इप्ला इप्ला सेन्से दुगा सेउलो कसो न उहाँहरू किचे ल सोते आज आज बेकी भिडियो तर्सी बिपा। ल ल ल ल सेतुले सोना लेपको आज कि त्यही हो नि त्यहाँ तालाको खोला त्यहाँदेखि मिन्दा त मेन खान्छ आज के त्यहाँदेखि हाम्रो आज कि सोबा कि चाहिँ सोधರು ल गुङ्गुरको मासु खायो। ल है मासु भात खाउँ, मासु भात। लु ठ्याक्कै 1.5 पाउ जस्तो त मलाई
ल
1.5 पाउ मासु लानु पर्यो।
काटेर दिनुहोस् न।
1.5 पाउ, 1.5 पाउको रोस्ट गर्ने, सुकुटी बनाउने, रस हाल्ने।
अनि एक पाउको रोस्ट गर्ने, अनि अर्को एक पाउको झोल हाल्ने, अर्को एक पाउको गालेर खाने।
कहाँ आधी आधी पाउ, त्यो त 3 पाउ पो भयो त तिमीले भनेको त।
ए आधी
एक पाउ रोस्ट गर्ने, एक पाउ सुकुटी बनाउने, आधी पाउ जोगाउने।
त्यो भिडियोमा भन्ने चाहिँ 1.5 पाउ, अनि लाने चाहिँ अहिले 3 किलो।
हजुर को तपाईँ? चिया आयो चिया। म त आधी पाउको रोस्ट गर्ने, आधी पाउमा रस हाल्ने, अनि आधी पाउ सुकुटी बनाउने।
मलाई त मासु दिएन भने यही रोस्ट गरेर खान्छ।
आज टाउको उचाल्ने बाल तेरो तिम्रो हो।
उयो उ त बिजीमा ल्याउँदैछ दाइले।
त्यो बुढाइ गराइले म